कला, साहित्य, राजनीति, संस्कृति र सामाजिक विकास विषय विज्ञहरूसँगको कुराकानी।
घटना परिघटना समय सान्दर्भिक विषयवस्तुमाथिको चिरफार।
कार्यक्रम सिधा सम्बाद, सिधा सम्बाद।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सिधा सम्वादमा। म महेन्द्र थिङ। यति बेला तपाईँ सिधा सम्वाद रेडियो गौरव 97 मेगाहर्ज, रेडियो रोसी 101.6 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जमा एकैसाथ सुन्दै हुनुहुन्छ। सामान्य भाषामा कुनै खास आर्थिक वर्षका लागि सरकारको आम्दानी र खर्चको विवरण सहित घोषणा गरिने कार्यक्रमको संगालोलाई बजेट भनिन्छ। यसैगरी सीमित स्रोत र साधनबाट अधिकतम लाभ लिनका लागि अपनाइने विस्तृत विवरणलाई योजना भनिन्छ। योजना तर्जुमा गर्दा हामी कहाँ छौं, भविष्यको गन्तव्य के हो, उक्त गन्तव्यमा पुग्न के कति स्रोत र साधन चाहिन्छ, त्यसका लागि अपनाइने क्रियाकलापहरू के के हुन्, अनुगमन र मूल्याङ्कन विधि के कस्तो हुन्छ, अपेक्षित उपलब्धि के हुन्छ, यी लगायतका विषयवस्तुहरू समावेश गरिनु पर्दछ। तर यहाँ सिद्धान्तको जग र कार्यप्रणालीको जग फरक हुने गरेको पाइन्छ। यसैबीचमा काभ्रेपलाञ्चोक जिल्ला स्थित चौंरीदेउराली गाउँपालिकाले आठौं गाउँ सभामा आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दै उक्त नीति तथा कार्यक्रम कार्यान्वयनका लागि 47 करोड 26 लाख 31 हजारको अनुमानित बजेट पेश गरिएको छ। उक्त बजेट जनसंख्या, भूगोल र क्षेत्रका आधारमा वडाभरिका योजनाहरूलाई प्राथमिकीकरण गरेर विनियोजन गर्नका लागि वडाहरूमा समेत न्यूनतम बजेटको व्यवस्था गरेको भनिएको छ। जसअनुसार वडा नम्बर 1, 2 र 9 का लागि प्रति वडा 35 लाखका दरले, वडा नम्बर 7, 8 र 4 का लागि प्रति वडा 40 लाखका दरले र वडा नम्बर 5, 6 र 7 का लागि प्रति वडा 45 लाखका दरले विनियोजन गरिएको छ। अबको बजेट मार्फत सम्बोधन हुन बाँकी या अधुरा योजनाहरू, भेग बस्तीहरू, वर्गहरू समेटिएका छन् त? समग्रमा कस्तो आयो त चौरी देउरालीको बजेट? के हुँदैछ अक्सिजन प्लान्ट बनाउने कार्यको प्रगति विवरण? यी र यस्तै समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्न यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ काभ्रेपलाञ्चोक जिल्ला स्थित चौरी देउराली गाउँपालिकाका अध्यक्ष दिननाथ गौतमज्यू। स्वागत छ अध्यक्षज्यू यहाँलाई कार्यक्रम सिधा संवादमा।
धन्यवाद।
आगामी आर्थिक वर्ष 2078-79 को बजेट ल्याउँदै गर्दा कार्यकालको अन्तिम बजेट हो पो, यो वर्ष पनि के नै फरक आउला र ल्याउने हो र, 4 वर्ष त हेरिसकेको हो त भनेर आफूले आफैले प्रश्न उत्तर गर्ने तपाईँको जनताले भने भन्दा फरक ल्याउनु भयो कि त्यस्तै प्रश्न उत्तर जस्तै बजेट ल्याउनु भयो अध्यक्षज्यू?
अब हामीले यसपालि बजेट अलिक फरक ढङ्गले ल्याएका छौँ।
हजुर
अलिक फरक ढङ्गले भनेको चाहिँ हामीसँग जुन बजेटको सिलिङ छ, बजेटको सिलिङ चाहिँ सीमितै रह्यो। जनताका आवश्यकताहरू, यहाँका हाम्रा चाहिँ समस्याहरू चाहिँ अलि असीमित छन्। अब यो सीमित साधन र स्रोतबाट असीमित आवश्यकताहरू पुरा गर्नका निमित्त अलिक कठिनै हुने रहेछ। त्यसैले हामीले हाम्रो बजेटको सिलिङ अनुसार हामीले प्रत्येक वडामा प्राथमिकतामा रहेका
हजुर
बल्ल बल्ल समस्याहरू के हुन् त्यसलाई छनौट गर्नका निमित्त वडामा पनि हामीले बजेट पठायौँ। र सिङ्गो गाउँपालिकाको हिसाबले हेर्दाखेरि चाहिँ प्राथमिकताको चाहिँ क्षेत्र कुन हो भनेर भन्दाखेरि चाहिँ हामीले विगतदेखि हाम्रो पहिलो कार्यकाल, पहिलो पटक होइन दोस्रो पटक, पहिलो वर्ष हामीले सडक यातायातलाई प्राथमिकता राख्यौँ। दोस्रो वर्षबाट हामीले खानेपानीलाई प्राथमिकता राख्यौँ। खानेपानीमा हामीले एक घर एक धाराको नारै अवलम्बन गऱ्यौँ र त्यसलाई हामीले कार्यान्वयन लगिरहेका छौँ। र त्यसमा चाहिँ कतिपय ठुला महत्त्वपूर्ण गौरवका योजनाहरू पनि छन्, होइन, कतिपय साना साना योजनाहरू पनि छन्।
हजुर
साना साना योजनाहरू हामीले सम्पन्न गरिसक्यौँ र ठुला गौरवका योजनाहरू पनि दुईटा, एउटा सम्पन्न भएर सञ्चालनमा छ, अर्को चाहिँ अब सम्पन्न हुने अन्तिम तयारीमा छ। त्यसले सबै काम सकेको छ, अब पाइपलाइनमा पानी वितरण गर्ने काम बाँकी छ। यो के हुँदाखेरि हामी चाहिँ प्रायःजसो नभनौँ, हामी झन्डै 90% घरधुरीमा हामी चाहिँ एक घर एक धारा हामी यो रनिङ वर्षमा हाम्रो पुगिसक्छ।
हजुर हजुर
के हामी हाम्रै कार्यकालमा त्यो पुरा हुन्छ। त्यसै गरी चाहिँ अब सिँचाइका कार्यक्रमहरू पनि छन्, काहीँ लिफ्ट गरेका छौँ, काहीँ लिफ्ट गरेर निकालेका छौँ खानेपानीको लागि, काहीँ मुहानबाट तानेका छौँ। विशेष गरेर गौरवको योजना राष्ट्रिय योजना भनेको चाहिँ हामीसँग त्यो लिफ्ट खानेपानी छ, त्यो चाहिँ अब निर्माणको प्रक्रियामा ठेकेदारहरूको त्यस्तै हुँदो नियम उनीहरू के थप्न पाउने के गर्न पाउने, तर पनि त्यो चाहिँ अन्तिम चरणमा छ अहिले। अब यो वर्षको योजना हामीले बनाउँदाखेरि चाहिँ
हजुर
हामीले गत वर्षदेखि कृषिलाई प्राथमिकतामा राख्यौँ। यो वर्ष पनि हाम्रो कृषिमै प्राथमिकता हुन्छ। हामीले विशेष गरेर रोजगारी सिर्जना गर्नका निमित्त हाम्रो सन्दर्भमा के छ त सम्भावना भनेर हेर्दा हाम्रो चाहिँ अब ठुला कल कारखाना उद्योग स्थापना गरेर रोजगारी प्रदान गर्ने भन्ने कुरो त हाम्रो सम्भावना भएन। त्यसैले हाम्रो सापेक्षतामा चाहिँ हाम्रो कृषिमै हामीले रोजगार सिर्जना गर्न सक्छौँ केन्द्रित गरेका छौँ र हाम्रो अहिले पनि बजेट कृषिमा केन्द्रित छ, कृषि र पशुपालन मुख्य गरेर कृषिलाई आधुनिकीकरण गर्ने, उन्नत जातका बिउ बिजनहरू चाहिँ उत्पादन गर्ने, त्यसमा आत्मनिर्भर हुने र त्यसैलाई चाहिँ रोजगार सिर्जना गर्ने त्यहीँ भन्ने हाम्रो लक्ष्य छ। यो लक्ष्य अनुसार हामीले काम अगाडि बढाइराखेका छौँ। गत वर्ष पनि हामीले गऱ्यौँ। हामीले झन्डै चाहिँ गाउँपालिकाभरि 200 थान चाहिँ हाते ट्र्याक्टरहरू वितरण गरेका छौँ। त्यो अहिले प्रयोगमा आइराखेको छ। त्यो सँगै हामीले बिउमा आत्मनिर्भर हुनुपर्छ भनेर बिउ उत्पादन कार्यक्रमहरू सुरु गरेका छौँ। अहिले यो वर्ष हामीले गहुँको बिउ उत्पादन गरेका छौँ। झन्डै चाहिँ 80-90 बोरी जति गहुँ हामीले उत्पादन गरेका छौँ।
हजुर। अध्यक्षज्यू, तपाईँहरूले यसरी कृषिलाई प्राथमिकता दिइरहँदाखेरि स्वास्थ्यको कुरा एकातिर छ, स्वास्थ्य सँगसँगै शिक्षाको कुरा अर्कोतिर छ, त्यो विषयमा पनि हामी छलफल गरौँला, कुराकानी गरौँला यति बेला नै।
हजुर,
तर सँगसँगै जसरी यहाँहरूले बिउहरू बाँड्नुहुन्छ, यहाँहरूले जसरी अब यहाँ ट्र्याक्टरहरू बाँड्नुहुन्छ, विभिन्न खालको कृषि औजारहरू बाँड्दै गर्दाखेरि त्यसबाट उपलब्धि कतिको भएको छ भन्नेतिर यहाँहरूले हिसाब किताब राखेको खासै पाइँदैन। यहाँहरूले मात्रै भरपाई गरेर कति तपाईँहरूले दिन सक्नुभयो त्यसैले उपलब्धि मान्ने गर्नुहुन्छ। यो परम्परा कहिले तोड्ने, कहिले सक्ने, यो यसरी उपलब्धितिर कहिले यहाँहरूको ध्यान केन्द्रित हुने अध्यक्षज्यू?
अहिले हामीले चाहिँ के गरेका छौँ भने कृषिमा मलको ढुवानीबाट सबै अनुदानमा दिएका छौँ। अनुदान हालिदिएका छौँ, ढुवानी जति जति मूल्य पर्छ त्यही किसानहरूले दिएका छौँ। र त्यसले निश्चय पनि कुरो के हामीले कृषि औजार बाँडेका छौँ होइन, मल बिउहरू चाहिँ वितरण गरेका छौँ।
हजुर
यसले किसानहरूको उत्पादनको क्षेत्र बढेको छ, वृद्धि भएको छ होइन, वृद्धि भएको छ। र अहिले त्यही हिसाबले अब बिउ उत्पादन चाहिँ हामीले के गर्यौँ भने बिउ उत्पादन गरिसकेपछि त्यो बिउ सिँगै गाउँपालिकाले लिइदिने र गाउँपालिकाले वितरण गर्ने भन्ने हाम्रो योजना छ। हामीले गहुँको बिउ यसपालि उत्पादन गरिसकेका छौँ।
हजुर
त्यसै गरी अब अहिले हामी धानको बिउ उत्पादन गर्दैछौँ र बिउमा चाहिँ हाम्रो सापेक्षतामा लागू हुने बिउहरू के छन् हाम्रो चाहिँ भूगोलको हिसाबले, हाम्रो चाहिँ यो उर्वरा शक्तिको हिसाबले त्यसलाई हामी चाहिँ उत्पादन गर्छौँ र त्यसैबाट चाहिँ गर्छौँ। त्यसलाई भनेको कृषिलाई हामी व्यावसायीकरण गर्नतिर जोड गरिराखेका छौँ।
हजुर
एकैचोटि त व्यावसायीकरण त हुँदो रहेनछ।
हजुर
कृषिलाई चाहिँ उत्पादनमुखी, उत्पादनमूलक व्यावसायीकरण गर्नेतिर हाम्रो योजना छ। अब हामीले तत्कालै फेरि यो कस्तो हुँदो रहेछ भने अहिले लगानी गरेर अहिले नै चाहिँ कति भयो भन्ने हुँदो रहेनछ। अनि हामी त्यसको लेखाजोखा चाहिँ राख्छौँ, तिम्रो चाहिँ धान कति फल्यो यसपालि, मकै कति फल्यो, कति तिमीले खर्च तिमीलाई कति आफूलाई उपयोग गर्न चाहिन्छ, कति तिमी चाहिँ बाहिर लग्छौ अथवा बिक्री वितरणमा जान्छ तिम्रो। अनि यो पनि हामीले सामान्य ढङ्गले चाहिँ लेखाजोखा चाहिँ राखेका छौँ, तर एकुरेटली चाहिँ छैन। त्यो हुँदाखेरि चाहिँ अब हामीले यो क्रमशः त्यो लगानी बढ्दै गइसकेपछि त्यसको लेखाजोखासहित चाहिँ हाम्रो चाहिँ कति उत्पादन भयो, कति लगानी भयो भन्ने बात हामी त्यो निकाल्छौँ होइन।
हजुर
अलिक पछाडिसम्म आउँछ त्यो निस्किन्छ नै।
हजुर
अब अर्को कुरो चाहिँ हामीले सँगै कृषिको क्षेत्रमा पनि हामीले चाहिँ पशुपालनको क्षेत्रमा पनि लगानी गरेका छौँ। हामी चाहिँ अब व्यावसायिक हिसाबले फर्महरू स्थापना गर्नेहरूलाई अनुदान दिन्छौँ, सहयोग गर्छौँ। त्यसै गरी चाहिँ उन्नत जातका चाहिँ बिउका चाहिँ बोकाहरू ल्याएर वितरण गर्छौँ। त्यसै गरी अहिले बोहोर बोका बढी चलिरहेको छ, त्यो बोहोर बोकाहरू हामी वितरण गर्छौँ अनि पाथीहरू वितरण गर्छौँ।
यो के को आधारमा दिने गर्नुहुन्छ अध्यक्षज्यू? यहाँ त के हो भने तपाईँसँग आबद्ध सम्बद्ध तपाईँको आफ्नो भनिएका मान्छेहरूलाई मात्र दिन्छन्, वडा अध्यक्षज्यूहरूको आफ्नो मान्छेलाई मात्र दिन्छन् भन्ने गुनासोहरू व्यापक आइराखेको छ। भलै यो तपाईँको गाउँपालिकामा मात्रै होइन, यो अरू गाउँपालिकामा पनि आइराखेको कुरा यो हो। त्यसो हुँदा के आधार के हो तपाईँहरूको यो यसरी बाँड्नुमा?
यसको आधार के छ भने पहिला चाहिँ हामी पशुलाई चाहिँ व्यवसायीकरण कसले गर्ने, व्यवसायतिर चाहिँ उन्मुख हुनुहोस्, व्यवसायीकरण गर्न लाग्नुहोस्, व्यवसायिक पशुपालन गर्नुहोस्। यो निर्वाहमुखी चाहिँ पशुपालन होइन, निर्वाहमुखी कृषि पनि होइन। मलाई यति धान चाहिन्छ, 4 मरी धान आउँछ, 3 मरी कोदो आउँछ, 5 मरी मकै फल्छ अथवा 2 मरी भटस फल्छ, अनि एउटा बाख्रो, एउटा कुखुरो, एउटा गोरु, एउटा भैँसीको पाडो, यसरी चाहिँ यो पशुपालन पनि हुँदैन, कृषि पनि हुँदैन।
हजुर
त्यसैले जे गर्ने हो तपाईँ चाहिँ व्यवसायिकरण लागू गर्नुहोस्, सुरु गर्नुहोस् है भनेर हामी त्यसलाई चाहिँ यो व्यावसायिक फर्मको अवधारणा ल्याइराखेका छौँ। र कृषिमा पनि अलिक नगदे बालीको हिसाबले तरकारी चाहिँ बेमौसमी, अझ बेमौसमी तरकारीहरूलाई चाहिँ जोड गरिराखेका छौँ। त्यो सुरु भइराखेको छ र फर्महरू स्थापना भइराखेका छन् होइन। अनि अर्को चाहिँ कुरो के हो भनेदेखि हामी जो सीमान्तकृत छ, दलित छ होइन, पिछडिएको छ, गरिब छ, असहाय छ, निसहाय छ होइन, अब उनीहरूको चाहना अनुसार हामीले दलितहरूलाई चाहिँ यो सुँगुर बुङ्गुरका पाठा पाठीहरू दिन्छौँ।
हजुर, त्यही त, एउटा बाख्रो एउटा सुँगुर बङ्गुरको पाठा पाठी दिएर के हुन्छ भन्न खोजेको हो कि अध्यक्षज्यू मैले।
त्यसको पनि फर्म स्थापना गर्न लागेका छौँ। होइन, कमसेकम चाहिँ हुने रहेछ। हामीले
5-6 महिना जति पाल्छन्, काटेर बाँडेर खाइदिइहाल्छन्, अनि के गर्नु त्यहाँबाट कसरी सङ्ख्या वृद्धि हुनुपर्ने होला तपाईँहरूको उद्देश्य भनेको त?
अघिल्लो वर्ष सुन्नु न, अघिल्लो वर्ष हामीले के गरेका थियौँ भने हामीले 200वटा फुल पार्ने कुखुराहरूको तल्ला एउटा समुदायमा वितरण गरेका थियौँ।
हजुर
अनि ऊ फुल पारिरहने कुखुरो कमसेकम चाहिँ दिनको चाहिँ 15 रुपियाँ त त्यसको आयो त, 15 रुपियाँ दिनको आउँदाखेरि चाहिँ होइन उसको चाहिँ अब 450 रुपियाँ महिनाको हुँदो रहेछ त उसको। केही नहुनेले पनि उसको बच्चालाई सामान्य ल यो कुखुरो तेरो तैँले यो अन्डा तेरो भनेर दिएपछि हुँदो रहेछ। हामीले त्यो पनि अनुभव गऱ्यौँ, तर त्यो कुखुरा अलि भएन। त्यस पछाडि हामीले अलिक ठुलो दिने र हामी चाहिँ त्यसबाट फेरि साटासाट गर्ने भन्ने पनि छ हाम्रो। जस्तो उन्नत गाउँ बिउ बोका हामी दिन्छौँ, त्यो उन्नत बिउ बोकाले चाहिँ जसले लान्छ त्यसले हामीलाई चाहिँ एउटा पाठो र एउटा बोको चाहिँ हामीले फेरि दिनुपर्छ, हामीलाई दिनुपर्छ, उसले फिर्ता गर्नुपर्छ, हामी अर्कोतिर दिन्छौँ त्यसलाई होइन।
हजुर।
यसरी पनि हामीले गरेका छौँ। तर यति हुँदा हुँदै पनि हामीले चाहिँ हाम्रो गाउँपालिकामा मासु चाहिँ आत्मनिर्भर गरेमा छौँ। हामी मासुमा चाहिँ हामी आत्मनिर्भर गर्छौँ र आत्मनिर्भर मात्रै होइन, हामीले चाहिँ निर्यात पनि गर्छौँ।
हजुर।
तर पनि अहिलेसम्म चाहिँ कुरो के हो भने हाम्रो सिङ्गो उत्पादन प्रणाली हाम्रो निर्वाहमुखी पछौटे होइन आदिम खालको उत्पादन प्रणाली छ, जसले चाहिँ धान नि यति भएपछि मलाई खान पुगिहाल्छ नि वर्षलाई भने जस्तो गरेर गर्ने होइन, त्यस्तो खालको उत्पादन प्रणाली भएको हुनाले हामीले यसलाई उत्पादनमूलक व्यावसायिक उत्पादन प्रणालीतिर लान खोजेका छौँ।
हजुर।
त्यसको निमित्त अलिक सरल होइन ढङ्गले अब अहिले चाहिँ अब गोरुहरू विस्थापित भइराखेका छन्, मान्छेहरूले पशु चाहिँ गोरु पालिराखेका छैनन्। त्यसको लागि चाहिँ अब ट्र्याक्टरहरू, हाते ट्र्याक्टरहरू, सानो सानो ट्र्याक्टरहरू हामीले वितरण गरेका छौँ। यो सँगै किसानलाई चाहिँ खेती गर्ने किसानले जसले गरेन त्यो त छँदैछ उसको भाँजै होला अथवा चाहिँ गरेको छैन, जसले गर्छु भनेको छ त्यसलाई समय मिलाउँदाखेरि चाहिँ उसले राम्रै उत्पादन गरेको छ, उसले आफूलाई मात्रै होइन बिक्री वितरण गर्ने अरूलाई पनि चाहिँ उ गर्न सक्ने ढङ्गले उत्पादन गरेको देखिन्छ। उसको आफ्नै चाहिँ परम्परागत तरिकाबाट भन्दा आधुनिक किसिमको तरिकाबाट गर्दाखेरि होइन हामीसँग सम्भव भएको आधुनिक प्रणाली, त्यो सम्भवै नभएको ठुल्ठुला ट्र्याक्टर ल्याउने, मेसिनले रोप्ने, मेसिनले गर्ने त यहाँ हाम्रो पहाडी भूगोलमा त्यो सम्भव छैन।
हजुर
सम्भव भएसम्मका चाहिँ आधुनिकता चाहिँ औजारहरू प्रयोग गरेर जाँदाखेरि चाहिँ मल बिउ उचित ठाउँमा दिने, उचित समयमा दिने र अनि यो त्यसको चाहिँ प्राविधिकहरूले बेला बेलामा चाहिँ निरीक्षण गरिरहँदाखेरि खासै त्यस्तो चाहिँ समस्या देखिँदो रहेनछ। र तर यो आफैमा सन्तुष्टि प्राप्त गर्ने विषय भन्ने चाहिँ भएको छैन, भर्खर सुरु हुँदैछ।
हजुर।
अनि व्यावसायिक फर्महरू बाख्राका पनि सुरु हुँदैछन्, कुखुराका सुरु हुँदैछन्, भइरहेका छन्।
हजुर, ठिक छ। हजुर
कृषिको पनि अब क्रमशः सुरु हुँदैछ भनौँ न, सुरु हुँदैछ।
हजुर, यहाँहरूको कार्यकाल सक्दा नसक्दासम्म यसले गति लिन्छ भनेर मानौ अध्यक्षज्यू यति बेला।
हामीले यो एउटा सुरु गरेका छौँ।
ठिक छ, तपाईँले अक्सिजन प्लान्ट बनाउने भनेर आफैले पनि बजेट छुटाउनु भएको छ, सँगसँगै महायज्ञ नै लगाउने जसो गरेर यो गर्छौँ त्यो गर्छौँ भन्ने किसिमले, हुन त यो नेपाल हो, अचम्म मान्नुपर्ने कुरा त छैन, तथापि महायज्ञ नै लगाउन लाग्नु भएको जस्तो गरेर अक्सिजन प्लान्टको लागि सहयोगको आह्वान गर्नुभएको थियो अध्यक्षज्यू। यो काम कता के हुँदैछ, बनिसक्यो कि बन्न बाँकी छ, के छ बताइदिनुहोस् त।
अहिले यो अक्सिजन प्लान्टको लागि चाहिँ अब यसको अवधारणा चाहिँ कस्तो आयो भने हामीले 18 बेडको आइसोलेसन वार्ड बनायौँ। हामीसँग 5जना एमबिबिएस डाक्टरहरू छन्, तिनलाई पनि हामीले व्यवस्थापन गऱ्यौँ।
हजुर
त्यो भएपछि चाहिँ हामीले उपचार गर्ने जाने क्रममा एक दिन के भयो भने एउटा समाचार आयो, भैरवमा हो कि पोखरामा हो, चाहिँ आधा घन्टा अक्सिजन नपाएर 8जना एकैछिन आधा घन्टाको बिचमा आफै जान गए भन्ने समाचार आएको थियो। अनि हामी त्यसले अलिअलि बढी चिन्तित भएको थियौँ। हामीले अक्सिजनलाई सरल ढङ्गले चाहिँ आपूर्ति गर्न सकिराखेका थियौँ, अलिक कठिनाइपूर्वक आपूर्ति गरेका थियौँ। र एक दिन चाहिँ हामी कहाँ चाहिँ अब 32-33 जना बिरामीहरू हामीले चाहिँ भर्ना गरेर राख्नुपर्ने भयो, ठाउँ पनि छैन, प्यासेजतिर, बाटोतिर, यो साइडतिर, कौसीतिर यसरी भर्ना गरेर राख्यौँ। त्यसपछि चाहिँ अब हामीसँग एक दिन चाहिँ अक्सिजन कस्तो भयो भने 14वटा अक्सिजनको सिलिन्डरहरू थियो ठुलो, अनि त्यो बिहानदेखि बेलुकासम्म चाहिँ त्यो 14वटै सिलिन्डर सकिएछ। त्यो दिन हामीले अक्सिजन नपाएको हुन्थ्यो भने हाम्रा 6 जना चाहिँ बिरामीहरू ठाउँको ठाउँ जाने थिए।
हजुर
हामीले राति त्यसलाई जस जसो गरेर म्यानेज गरेर चाहिँ अर्कोतिरबाट मागेर खोजेर दुनियाँ गरेर चाहिँ ल्यायौँ, केही दाताहरूले पनि दिनुभयो। त्यो दिइसकेपछि अनि हाम्रा मान्छेहरू चाहिँ सकुशल भएर उठे। अनि यसो हेर्दाखेरि चाहिँ त्यहाँबाट के अनुभूति भयो भने यो अक्सिजन भनेको चाहिँ हामीले काठमाडौँ बिरामी पठाउँछौँ भन्दा काठमाडौँका अस्पतालहरूले नि के भन्यो भने हामी आइसियु दिन्छौँ, आइसियु छ तर हामीसँग अक्सिजन छैन, अक्सिजनको व्यवस्था आफै गर्ने भए बिरामी लिएर आउनुहोस् भन्ने ढङ्गले भइसकेपछि जब काठमाडौँतिर बिरामी पठाउनु पर्छ त्यसो भन्न थाले। त्यसपछि चाहिँ अब चाहिँ भएन, अक्सिजन आफैले राख्नुपर्छ भनेर हामीलाई सोच आयो र हामीले त्यो अभियान सुरु गऱ्यौँ। अब हामीसँग स्रोत त सानै छ, हाम्रो जम्मा बजेट त अब तपाईँले थाहा पाइहाल्नुभयो होइन, सानो छ।
हजुर
त्यसलाई पनि चाहिँ अब त्यहाँ पनि सशर्त छ, सशर्त हामीले चलाउन पाउँदैनौँ। अनि त्यस पछाडि त्यहाँ चाहिँ समानीकरणमा आउने बजेट भनेको 8-9 करोड बजेट हुँदो रहेछ। त्यसका चाहिँ क्षेत्रहरू पनि व्यापकै छन्, धेरै छन्। त्यसैले हामीले नसक्ने भएपछि हामी जनतालाई नै आह्वान गरौँ, हामी पनि लगानी गरौँ र यो गरौँ भनेर हामीले एउटा भर्चुअल मिटिङ गऱ्यौँ, गाउँपालिकाभरिका चाहिँ मान्छेहरूलाई जोडेर। भर्चुअल मिटिङबाट के भने अक्सिजन प्लान्ट राख्न पर्छ, सबैले सहयोग गरौँ भन्ने कुरो गर्छौँ भन्ने तयार भइसकेपछि हामीले त्यसलाई गऱ्यौँ र अहिले पैसा करिब करिब पैसा उठिराखेको छ र अहिले त्यसको स्पेसिफिकेसन बनाइराखेको छ। सम्भवतः यो 3-4 दिनभित्रमा त्यसको चाहिँ स्पेसिफिकेसन भएर त्यसको टेन्डर हुन्छ, सूचना हुन्छ होइन, सूचना हुन्छ।
हजुर, त्यसपछि बन्छ, त्यसपछि बन्छ, त्यति समय लाग्दैन भन्न खोज्नुभयो यहाँले होइन?
हामी त्यो राख्ने हजुर
हजुर
हामीले अब हामी सम्भवतः यो 2 महिनाभित्रमा त्यो बन्छ भन्नेमा छौँ हामी। अब सल्लाह बुझ्दाखेरि पनि ठ्याक्कै उ हुँदाखेरि चाहिँ 1-1.5 महिना 2 महिनाभित्रमा चाहिँ हामी इन्स्टल गर्छौँ, गर्न सकिन्छ भन्ने बुझ्यो, अरू गर्ने पनि होइन, त्यो अनुभवले बुझ्यो र हामी त्यो राख्छौँ।
हजुर, ठिक छ, ठिक छ। हजुर,
र यो वर्ष हामीले फेरि बजेटमा हामीले स्वास्थ्यलाई प्राथमिकता राखेका छौँ। यो भइपरि आउने यो त्यो आपद विपद आयो नि, हो यसलाई अलिक बढी।
तर अध्यक्षजी म यहाँलाई रोक्न खोजेँ, जसरी यहाँले यहाँको बजेट 47 करोड 26 लाख 31 हजार छ अनुमानित बजेट भनिएको छ यहाँले, र जसअनुसार यहाँले वडा नम्बर 1, 2 र 9 को लागि प्रति वडा 35 लाखका दरले, सँगसँगै वडा नम्बर 7, 8 र 4 का लागि प्रति वडा 40 लाखका दरले र वडा नम्बर 5, 6 र 7 का लागि प्रति वडा 45 लाखका दरले यहाँले विनियोजन अथवा सिलिङ भन्ने गर्छौँ हामीले बुझ्ने भाषामा तोकिदिनु भएको छ। अब यो सरसर्ती हेर्दाखेरि यहाँको बजेट जुन कुल बजेट देखिएको छ, यो अब तपाईँको गाउँपालिकामा के होला यो म जान्दिनँ, तर अरू गाउँपालिकाहरूको सन्दर्भमा कुरा गर्ने हो भने यति बेला अब चुनाव, अर्को वर्ष चुनाव पनि हुने भनेर हिसाब किताब राखिएको र जसले गर्दा गाउँपालिकाको खातामा जम्मा हुने र अथवा अध्यक्षज्यूले आफैले खर्च गर्न मिल्ने गरेर अधिकतम बजेट विभिन्न शीर्षकमा राखिएको छ भन्ने किसिमको आरोप भनौँ गुनासो आइराखेको अवस्था छ। तपाईँले पनि यो बजेटको सिलिङ थोर थोरै दिएर अरू पैसा चाहिँ यहाँ आफैले व्यक्तिगत रूपमा खर्च गर्न मिल्ने गरेर भोलिको दिनमा चुनाव नजिकै गर्दा बाँड्न मिल्ने गरेर राख्नु भएर यस्तो कम भएको हो कि यो यस्तै यस्तै नै भएको हो, के हो अध्यक्ष, स्पष्ट पारिदिनुहोस् त।
होइन, हामीसँग चाहिँ अब तपाईँलाई म भनिहाल्छु, हामीसँग सशर्तको बाहेक 9 करोड 16 लाख बजेट छ, बुझ्नु भएन कि, जो हामीले चलाउन पाउने, बुझ्नुभयो त।
हजुर हजुर
9 करोड 16 लाख मध्ये हामीले 3 करोड 55 लाख रुपियाँ चाहिँ भूगोल जनसङ्ख्या क्षेत्र हेरेर त्यहाँको चाहिँ उसमा व्यय गरेर ल्याऊ भनेर भन्यौँ।
हजुर
अब बाँकी बजेट हाम्रो चाहिँ स्वास्थ्यमा छ, शिक्षामा छ, कृषिमा छ, होइन। अनि त्यो बजेट हामी त्यतातिर चाहिँ विनियोजन गर्छौँ। यसरी बजेट राखेर चुनावको बेलामा बाँड्ने भन्ने कुरो त यो हुन सक्दैन, बुझ्नु भएन कि। चुनावका लागि भन्ने त चुनावको लागि भनेको यो वर्ष बजेट बाँडेर चुनावमा चाहिँ प्रभाव पर्छ भन्ने कुरो हुँदै होइन, किनभने चुनावमा प्रभाव चाहिँ विगतदेखि 4 वर्षको चाहिँ अवधिमा के के गरेको छ, त्यहाँ राम्रो गरेको भए जनताले त्यसलाई सपोर्ट गर्छन्, नराम्रो गरेको रहेछ भने यसलाई हुँदैन भन्छन्, पठाइदिन्छन्, बुझ्नु भएन कि। त्यो हुनाले त्यो होइन, हामीसँग जम्मा 9 करोड 16 लाखको सिलिङ हो हाम्रो बजेट, बाँकी 47 करोड बजेट त हाम्रो सबै सशर्तमा गएको छ, होइन।
हजुर
कर्मचारी, शिक्षक, स्वास्थ्यका कर्मचारी, यिनीहरूको व्यवस्थापन, त्यो सँगै चाहिँ अनि माथिबाटै तोकेका कार्यक्रमहरू छन्, होइन। जो कार्यक्रममा हामीले कार्यान्वयन गरे त्यही कार्यान्वयन हुन्छ, कार्यान्वयन नगरे त्यो बजेटै फ्रिज भएर जान्छ, हामीलाई चलाउन पाउँदैन त्यो बजेट, बाँकी बजेट।
हजुर
हामीले चलाउने भनेको होइन त्यही चाहिँ 9 करोड 16 लाख रुपियाँ हो हामीलाई आएको सिलिङमा। त्यो सिलिङभित्र रहेर हामीले चाहिँ बजेट त्यसरी राखेको छैनौँ, राख्दैनौँ। यो अध्यक्षले छुट्टै बाँड्न पाउने गरी बजेट राखेको छ भन्ने कुरो चाहिँ होइन। तपाईँ आएर हेर्न सक्नुहुन्छ, होइन।
हजुर
हामीले त्यसलाई कृषिमा, स्वास्थ्यमै राखेका छौँ। हामीले झन्डै 1 करोड रुपियाँ स्वास्थ्य क्षेत्रमा छुट्याएका छौँ यो कोरोना कोष भनेर अहिले फेरि, होइन। अनि कतिपय हाम्रा समपूरक योजनाहरू छन्, हामीले पैसा राखेपछि मात्रै माथिबाट आउने समपूरक योजना बराबरी पैसा राख्नुपर्छ, त्यहाँ राखेको छौँ 2.5 करोड छ। भनेपछि हामीले पैसाको सीमित राखेको छैनौँ। यसो त स्पष्ट हुनुहोस्।
हजुर।
हजुर
भनेपछि जसरी आएको थियो त्यही अनुसारले यहाँले बाँड्नुभयो र विभिन्न शीर्षकहरू राखेर गाउँपालिकामा पछि गाउँपालिकाबाट खर्च गर्न सक्ने अथवा मिल्ने गरेर यहाँहरूले त्यति धेरै चाहिँ राख्नु भएको छैन भन्नु खोज्नुभयो यहाँले, है?
हजुर, हामीले गाउँपालिकाले खर्च गर्न पाउने गरी हामीले बजेट राखेका छैनौँ। सबै गाउँसभाले विनियोजन गर्छ, त्यस अनुसार मात्रै खर्च हुन्छ।
हजुर। अब छ नि अध्यक्षज्यू, हिजो 4 वर्ष अगाडि हुन त यहाँले गाउँसभामा पनि तपाईँ बाठो मान्छे हुनुहुन्छ, सबै 4 वर्षको प्रगति प्रतिवेदन पनि यहाँले प्रस्तुत गर्नुभएको छ। तर पनि म यहाँलाई यति बेला बताइदिनुहोस् न, सुनिराख्नु भएको श्रोताहरू चाहिँ यहाँको जनता नागरिकहरूले बुझ्ने गरेर के के गर्छु भन्नुभएको थियो, अब के के चाहिँ गर्न सक्दो रहेछ अथवा सक्नुभयो, अब बाँकी रहेका यहाँका अधुरा सपनाहरू होला, अधुरा योजनाहरू होला, ती योजना सपनाहरू पुरा गर्नको लागि अबको बाँकी समय कतिको काफी होला, पुग्छ पुग्दैन, के छ, के देख्नुभएको छ यहाँले?
अब सबभन्दा पहिलो कुरो विकासलाई कसरी बुझ्नु पर्यो भने विकास चाहिँ एउटा गतिमा हुन्छ, विकासको आफ्नै नियम पनि हुन्छ। त्यो नियमलाई विकासको नियम विकास आफ्नै प्रक्रियामा अगाडि बढिराखेको हुन्छ, होइन। तर त्यसको गति बढाउने काम चाहिँ जनप्रतिनिधिहरूले गर्छन्, विकासको गति बढाइदिने के त्यसमा नत्र विकास चाहिँ एउटा प्रक्रियाबाट यो मानव जातिको विकास जुन प्रक्रियाले हुँदै हुँदै आयो, होइन, मानव चेतनाले त्यसको गति अगाडि बढाइदियो, विकासको प्रक्रिया आफ्नै नियम छ, होइन।
हजुर
यो हरेक ठाउँमा हुन्छ, गति बढाउँदै यहाँले आइपुर्यायो।
हजुर
त्यस्तै यहाँको विकासको चाहिँ कुरालाई हेर्दाखेरि हामी निर्वाचित भएर आउँदाखेरि हामीले जे जे भनेका थियौँ हामीले अधिकांश त्यो कुरो पुरा गरेका छौँ। तर त्यसलाई स्थायित्व दिने, त्यसलाई दिगो रूपमा चाहिँ सञ्चालन गर्ने कुरो चाहिँ बाँकी नै छ। किनभने हामी आउँदाखेरि हाम्रो चाहिँ पहिलो प्राथमिकता के थियो भन्दा सडक भन्ने थियो। हामीले हाम्रो गाउँपालिकाको 9 वडा कार्यालयहरूदेखि लिएर प्रत्येक वडाको प्रत्येक चाहिँ टोलमा बाटो नगएको एउटा पनि टोल छैन, मेरो टोलमा बाटो छैन भन्ने बित्तिकै हामी त्यसलाई बाटो पुर्याइदिइहाल्छौँ जस्तै हामीले पुर्याइसकेका छौँ। अब बाँकी रह्यो ट्र्याक खोलेर कति बाटो त हामीले बनायौँ, त्यसलाई स्तरोन्नति गर्ने र त्यसलाई चाहिँ दिगो बनाउने कुरो त बाँकी नै छ, त्यो पनि समय सापेक्षमा त्यो हुँदै जान्छ। हामीले निर्वाचन हुँदाखेरि हामीले खानेपानीको समस्या हाम्रो सुक्खाग्रस्त चाहिँ 6वटा वडाहरूमा कहीँ पनि पानी थिएन। 6वटा वडालाई केन्द्रित गरेर हामीले चाहिँ बृहत खानेपानी, लिफ्ट खानेपानी मुहानहरू नभएपछि लिफ्ट खानेपानीको योजना सञ्चालन गऱ्यौँ। त्यो अहिले सम्पन्नको प्रक्रियामा चाहिँ मैले भनिसकेँ, हाम्रा योजनाहरू सम्पन्न भइसक्दाखेरि हामी 90% चाहिँ घरधुरीमा खानेपानीको चाहिँ आपूर्ति गर्न सक्छौँ, गरेका छौँ भन्ने हामीलाई लागिराखेको छ, होइन।
हजुर
त्यसै गरी स्वास्थ्यको क्षेत्रमा तपाईँले भन्नुहुन्छ भनेदेखि हामीले अहिले होइन 1501 अस्पतालको भवन हामीले निर्माण सम्पन्न गरिसकेका छौँ। अलिअलि त्यो फिनिसिङ र बत्ती पानीका कामहरू बाँकी छन्। त्यो भइसकेपछि हामी यही वर्षबाट हामी 3-4 महिनाभित्रैमा हामी त्यहाँ सिफ्ट गरेर चलाउँछौँ।
हजुर।
त्यसै गरी चाहिँ आवश्यक चाहिँ स्वास्थ्य उपकरणहरू पनि हामीले जम्मा गरिराखेका छौँ, ल्याइराखेका छौँ। र स्वास्थ्य सेवा दिने होइन विशेषज्ञ डाक्टरहरू भनौँ न, एमबिबिएस मेडिकल अधिकृतहरू नि हामीले चाहिँ यहाँ राखेका छौँ। अनि आवश्यक पर्ने चाहिँ अन्य स्वास्थ्य कर्मीहरू पनि हामीले चाहिँ जम्मा गरेर राखेका छौँ। हामी अहिले अस्पतालमा त 3 सिफ्ट ड्युटी चलाउँछौँ, होइन, 8-8 घन्टाको चाहिँ 3 सिफ्ट ड्युटी हुन्छ। बिरामीहरूको चाहिँ हामीलाई लाग्छ हामीले राम्रैसँग उपचार गरेका छौँ। काठमाडौँको जस्तै हामीसँग भएको आइसियु र चाहिँ यो भेन्टिलेटरभन्दा बाहेकको चाहिँ सेवा दिनुपर्ने बिरामीहरूलाई हामीले अन्त पठाएको थिएनौँ र अहिले हामीले त्योसँग गरिराखेका छौँ।
अध्यक्षज्यू, यहाँले स्वास्थ्यको र डाक्टरसँग सम्बन्धित कुरा गरिरहँदाखेरि यो पछिल्लो समयमा एउटा खबर आएको थियो, समाचार आएको थियो, गाउँपालिकामा रहेको यहाँहरूको डाक्टरलाई कुनै एउटा पार्टीको व्यक्तिले हात हाल्यो भनेर आयो, फेरि हिजोसम्म आउँदाखेरि होइन भन्ने किसिमको खण्डन पनि आएको देखिएको छ। यो के हो? वास्तविकता यस्तै भएको हो?
अब यो चाहिँ कस्तो भने केही चाहिँ आवारा समाजमा हुन्छन् नि, अलि आवारा टाइपका गँड्याहरू होइन, अनि समाजमा हुने ती प्रवृत्तिका पात्रहरू आएर चाहिँ त्यहाँ अलि त्यहाँ आफ्ना व्यवसाय गरेको यसो चाहिँ ऊ गरेको छन्।
हजुर हजुर
अब उनीहरूलाई बुझ्दैनन् त्यो कुरो, त्यो किन बुझ्दैन भने डक्टरले के औषधि दियो भन्ने कुरो उसलाई निको हुनुपर्छ होइन। त्यहाँ समस्या डक्टरले जे अनुमान गरेर दियो त्यो भयो। त्यो यहाँ हामीले फेरि अरू खालका बिरामीहरूलाई कोरोनामा उपचार गरेका छैनौँ, यो अस्पतालमा चाहिँ साइडमा पठाउने गरेका छौँ, किनभने त्यहाँ कोरोनाको मात्रै गर्ने भनेर चाहिँ राखेका छौँ, अरू सङ्क्रमित हुन्छन् भनेर। त्यो एक्सरे सेक्सरे ल्याबहरू पनि त्यहाँ छन्।
हजुर
त्यो रिपोर्टमा पनि चाहिँ अब हामी त्यहाँ लाँदैनौँ, अर्को नजिकैको त्यो अर्को अस्पताल छ, त्यो धुलिखेल आउटरिच अस्पताल छ, त्यहाँ पठाउँछौँ होइन, त्यहाँ पठाउँछौँ। त्यसो त्यहाँ पठाउँछ तैँले चाहिँ यो औषधि लेखेर पठाइछस् यताउता, यसले निको भएन भन्ने भयो। उसको पत्थरी रहेछ, पत्थरी यो पत्थरी छ अब तिम्रो भनेर एक्सरेमा देखाइसकेपछि अब डक्टरहरूले चाहिँ दिए। पछाडि उता काठमाडौँ लगेपछि उपचार गर्न लगेपछि अब अहिले यो खानु पर्दैन, यो ठिक छ, अर्को दिन भनेर उसले चाहिँ अब विषय औषधि दियो भन्यो। अब डढियाहरूले भन्ने कुरो त्यस्तै हो होइन। यो समाजमा हुने विविध चाहिँ खालका चाहिँ पात्र र प्रवृत्तिका हिसाबले सामाजिक रूपमा त्यस्ता घटनाक्रमहरू आइरहन्छन्, त्यहाँ पनि त्यही भएको हो होइन।
हजुर
पछाडि अब त्यस्तो अरू भएको छैन, जस निरन्तर हामीले सेवा दिइराखेका छौँ। डक्टर यसरी चाहिँ हामीलाई स्वतन्त्र ढङ्गले हामी चाहिँ त्यसै ज्यान अर्पेर चाहिँ काम गरिरहँदाखेरि पनि चाहिँ हामीलाई 10 बजेपछि हामी काम गर्दैनौँ जस्तो चाहिँ आएको थियो। पछाडि त्यो पनि हल भइराखेको छ होइन।
हजुर हजुर
त्यो चाहिँ सामान्य ढङ्गले लिनुपर्छ त्यसलाई।
हजुर। भनेपछि जसरी अखबारमा आएको जस्तै गरेर मुक्का प्रहार गरियो र राजीनामा दिने भयो, सबै टिम जाने भयो भन्ने चाहिँ खबरहरू।
हजुर, मुखा प्रहार गरिएको होइन, मुखा प्रहार गरिएको होइन, बुझ्नु भएन कि भनाभन भएछ, अलिअलि डक्टरहरूको मन दुख्ने गरी भनेको, त्यसरी हामी बस्दैनौँ भनेर डक्टर राजीनामा गरेको भएछ।
हजुर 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 हजुर
पछाडि अब त्यो राजीनामा स्वीकृत गरिएन, सम्झाइ बुझाइ कुरो गरियो, यस्तै हो समाजमा भनेर चाहिँ भएको छ।
हजुर हजुर।
त्यो त्यस्तो होइन, फेरि घटनाक्रम चाहिँ नभएको अलिअलि दिन ऊ त भएकै हो फेरि।
हुन्छ। हजुर, ठिक छ अध्यक्षज्यू, यहाँले यहाँको गाउँपालिकासँग सम्बन्धित भएर बजेट र अन्य विकासको योजनाहरूको कुरा सुनाउनु भयो, बताउनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अनि आगामी दिनमा यहाँको अधुरा रहेका योजना अनि सपनाहरू पुरा गर्न सकुन् भनेर यहाँलाई हामी शुभकामना पनि दिन चाहन्छौँ र आजको संवादको लागि यहाँको लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
धन्यवाद तपाईँ र तपाईँको त्यो रेडियो गौरव मार्फत अब यहाँ भएका कुराहरू यो संक्षिप्तै भए पनि राख्ने अवसर मिल्यो। तपाईँहरू सबैलाई, तपाईँको सञ्चार माध्यमलाई गाउँपालिकाको तर्फबाट धन्यवाद। र फेरि पनि यो कोरोनाको सकिएको छैन, अर्को आइराखेको छ भन्छन्, हल्ला आइराखेको छ, त्यसमा पनि सबैलाई सतर्क हुनका निमित्त, सचेत हुनका निमित्त अनुरोध गर्दै पुनः तपाईँहरूलाई धन्यवाद।
हस्, नमस्कार। समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्न यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो काभ्रे पलाञ्चोक जिल्ला स्थित चाैरीदेउराली गाउँपालिकाका अध्यक्ष दिननाथ गौतमज्यू। यी र यस्तै विषयवस्तुसँगै आजको सिधा संवादबाट प्राविधिक कक्षामा रहेर सहयोग गर्नुहुने रेडियो गौरव 97 मेगाहर्जका रवि धिताल, रेडियो रोसी 101.6 मेगाहर्जका शोभा हुमगाई र रेडियो क्रान्ति 90.4 मेगाहर्जका नकुल लामालाई धेरै धेरै धन्यवाद। यतिन्जेल विभिन्न माध्यमबाट कार्यक्रम सुनेर अनि फेसबुक पेज मार्फत हेरेर पनि साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई पनि धन्यवाद। यो अङ्क आज साँझ 7 बजेदेखि 7:30 बजीसम्म पुनः सुन्न सक्नुहुनेछ। आजको अङ्कबाट म महेन्द्र थिङ बिदा हुन्छु। हवस् त, नमस्ते।
Radio Gaurav studio time.